Hello everyone, good morning, welcome to my YouTube channel. आज चाहिँ मेरो होलिडे हो, सो त्यही भएर म आज हजुरहरूको सामु बोकाको छाला भएको मासुको रेसिपी लिएर आएको छु। अनि म आफ्नै स्टाइलमा म कसरी बनाउँछु हजुरहरूलाई देखाउन चाहन्छु। अनि हजुरहरूलाई मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। See you guys. मैले चाहिँ मासुको लागि प्याज रेडी गरेँ, अनि टमाटर, अनि अदुवा, लसुन अनि धनियाँ। यो चाहिँ बोकाको मासु हो। मैले स्वाद अनुसार नुन हालेँ एक चम्चा, अनि त्यसपछि करी पाउडर हालेँ एक चम्चा, त्यसपछि जिराको धुलो पनि एक चम्चा हाल्न कोसिस गरिरहेको थिएँ, चम्चामा आएन, त्यही भएर मैले प्याकेटबाटै खनाएँ जति आफूलाई चाहिन्छ। मलाई चाहिँ किनकि धेरै मसलाहरू मन पर्दैन, त्यही भएर। सो त्यसपछि मैले जिरा पाउडर पनि राखेँ। त्यसपछि आधा चम्चा धुलो खोर्सानी राखेँ। त्यसपछि एक चम्चा धनियाँ पाउडर राखेँ। त्यसपछि मैले थोरै तेल राखेँ, किनकि मसलाहरू मिक्स गर्नको लागि मैले हल्का तेल राखेर सबै मिक्स गरेँ, किनकि मसँग ग्लोभ्स थिएन, त्यही भएर मैले हात धोएकै थियो, त्यही भएर मैले हातले मजाले मिक्स गरेँ।
मजाले मोलेँ।
म चाहिँ मासु किनकि प्रेसर कुकरमा पकाउँछु, मलाई चाहिँ प्रेसर कुकरमै सजिलो लाग्छ। मैले ग्यासमा प्रेसर कुकर बसाएँ, अब यसलाई तात्तिन दिन्छु। म चाहिँ यता साग पनि बनाउँदैछु, किनकि साग चाहिँ प्रायः जसो सबैलाई आउँछ बनाउनु, त्यही भएर सागको चाहिँ रेसिपी हालेको छुइनँ मैले। आज चाहिँ मेन चाहिँ मासुको मात्रै ल्याएको छु, म कसरी पकाउँछु भनेर। म चाहिँ प्रेसर कुकरमा पकाउँदैछु। मेरो प्रेसर कुकर चाहिँ तात्यो, मजाले तातेपछि आफूलाई चाहिने जति चाहिन्छ त्यति तेल हाल्ने। मैले चाहिँ यति तेल हालेँ, किनकि 1 किलो ल्याएको छु, 1 किलोको लागि तेल हालेँ। तेल तातिँदै गर्छ। त्यसपछि तेल पुरा तातिसकेपछि मैले चाहिँ जिरा हातमै लिएँ होइन, जिरा अलिकति राखेँ। त्यसपछि तेजपत्ता पनि तेजपत्ता पनि राखेँ। त्यसपछि लङ सुक्ने छ, यसलाई चाहिँ म यसरी बिचमा गर्दै यस्तो गर्दै राख्छु, किनकि यस्तो स्मेल मिठो आउँछ। ग्यास सानो गरिदिएँ मैले, पनि राखेँ। चारवटा पाँचवटा राखेँ मैले चाहिँ, हजुरलाई लाग्छ त्यति राख्दा हुन्छ। अनि यो चाहिँ म चाहिँ काठी भन्छु, काठको मजाले रातो हुँदैछ। यति नै हो मैले राख्ने चाहिँ। मेरो साग पनि रेडी हुँदैछ। मैले चाहिँ अघि काटेर रेडी गरेको थिएँ यिनीहरू सबै। म चाहिँ अब त्यो रातो भएपछि प्याज हालेँ। प्याज चाहिँ धेरै होला जस्तो लाग्यो मलाई।
चलाउने मजाले। यसमा चाहिँ यो प्याजमा चाहिँ नुन हाल्यो भने मजाले घुलिन्छ, प्याज पनि राम्रो हुन्छ। त्यही भएर मैले प्याज हालेँ। बेसार पनि थोरै हालेँ कलर आउनको लागि, किनकि बेसारले राम्रो कलर देखिन्छ। यो प्याजसँगै यो अदुवा लसुनको मैले अघि बनाएको पेस्ट होइन, पिसेको थियो, मसिनो बनाएको थियो, त्यो पनि हालेँ, किनकि अगाडि हाल्यो भने सबै डढ्छ। त्यही भएर म प्याजसँगै फ्राई गर्छु यसलाई पनि। यो प्याजलाई रातो बनाउँछु। त्यसपछि म अघि मैले म्यारिनेट गरेर राखेको छु बोकाको मासु, त्यसलाई पनि म यसमा एड गर्छु। मेरो चाहिँ अब यो प्याज पुरा रेड भइसक्यो हल्का। अनि अघि मैले म्यारिनेट गरेर राखेको मासु, छालाको मासु, यसलाई पनि म यसमा एड गर्छु। यसलाई मजाले चलाउँछु म।
अलिकति
अनि यहाँ चाहिँ मैले अब फ्राई गरेँ, एकछिन फ्राई गरेर
धेरै ओभरै लामो भयो। तर त्यो अलिकति काट्यो भने तल मैले एउटा अरेन्ज कलरको ल्याएको थिएँ नि, स्टाइल त्यस्तै त्यस्तै त छ नि।
अब यो टमाटर हाल्छु।
मैले एउटा अरेन्ज कलरको कोट लाएर आएको थिएँ नि नेपालबाट आउँदा क्या मेरो, त्यस्तै स्टाइल पो छ नि एकदम।
यो हालेर एकछिन चलाउने, मजाले मिक्स गर्ने।
तर त्यो कपडाको त्यो माङ्नाको त्यो कपडाको पाइन्छ नि, त्यो त छोटो पो भयो त्यो त, छोटै भयो त्यो।
मिक्स गरेर थोरै पानी हाल्ने अनि सिटी लगाउँछु। 5 सिटी लगाएपछि हजुरहरूलाई देखाउँछु।
त्यो एउटा कपडाको बनाइदिएछ नि सुरुवाल।
यो चाहिँ भेन्टालाई मैले मजाले धोएर पिस पिस काटेँ, राउन्ड सेपमा काटेँ। त्यसपछि बिचमा हल्का चिरेँ, चिरेर नुन, खोर्सानी अनि बेसार हालेर यसलाई मैले मिक्स गरेँ। अब अलिकति तेल अनि घिउमा फ्राई गरेर हजुरहरूलाई देखाउँछु फाइनल लुक कस्तो हुन्छ। तेलमा फ्राई गर्ने। अब मासुको पनि सिटी जाँदैछ, टिङ टिङ, मजाले फ्राई हुँदैछ। फाइनल लुक चाहिँ यस्तो भयो, भेन्टा फ्राई होइन, यो चाहिँ भेन्टा फ्राई, खसीको मासु अनि साग, सलाद पनि रेडी भयो। सलाद दिदीले चाहिँ आफैले खान पस्किनु भयो, खाएपछि भन्छौँ हामी। हामीले चाहिँ खाना खाएर सकेन, मैले चाहिँ पुरै चाटेर खाएँ अनि दिदीले पनि खानुभयो। ल दिदी, कस्तो लाग्यो तपाईँलाई मेरो हातको खाना?
एकदम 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 धेरै मिठो।
अनि के चाहिँ सबसे बेस्ट?
मटन सबसे बेस्ट।
मटन ए, अनि मेरो भ्लगमा केही भन्न चाहनुहुन्छ?
सबैजनाले लाइक सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्ट पनि, अनि धेरै माया दिनुहोस्।
हाम्रो भिडियो आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र हजुरहरूको साथ सपोर्टको जरुरत छ, यस्तै गरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशाको साथै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि हजुरहरू सबैजना राम्ररी बस्नुहोला। See you guys, love you, bye bye.